उनी नजिकै नजिकै पुगिसकेकी थिइन्। ताली ताली। दुई तिन घन्टा घुमाएर छोडिन्छ, कृपया लट्ठी दिनु होला। हो, जहाँ छ त्यही छोडिन्छ। ल, अब हाम्रो प्रतियोगी अघि बढ्दैछन्। भयो भयो। प्रतियोगी भैलाभन्दा अगाडि कटिसकेका छन्। एकदमै सिधा गइरहेकी छिन् बहिनी। कृपया शान्त भएर बसिदिनु, नबोलिदिनु होला। लाग्छ उनले नै यो भैला फुटाउँछिन्।
होइन, मान्छेको टाउको चाहिँ फुट्ला।
कृपया उनी नजिकै नजिकै पुगिसकेकी थिइन्। अझै नजिकै नजिकै पुग्दैछिन् बहिनी। कृपया अरू प्रतियोगीले सम्भवतः भैला फुटाउन पाउने छैनन् जस्तो लाग्छ। कृपया लट्ठी नवनारायण जेलसम्म लट्ठी नखोजिदिनु होला।
फुट्यो फुट्यो।
यो एउटा खुसीको कुरा पनि हो। सुरुमै अहिले हाम्रो प्रतियोगी पुरुषोत्तम पहाडीज्यूले फुटाउनु भयो पुरुषतर्फ, र सम्भवतः महिलातर्फ नानीले नै यो पुरस्कार लिनेछिन् जस्तो लाग्छ।
बोल्नु लागेको थिएँ, यहाँ घाइघाइ गर्दै आयो। मैले 2063देखि 65 सालमा बालकुमारीमा फुलबारी रोजी घर भन्ने सानो एउटा रोजी घर
माहौल शान्त हुँदै गएको छ।
कलाकारहरू हामी कहाँ परिचय भएर चढेर अहिले खुसी लाग्छ, गर्व लाग्छ। म आफै गीत गाउँदिनँ, मलाई गीत गाउने रहर पनि हुँदैन। अरूले गाइदिएर अरू ठुलो मान्छे भइदिए नि हुन्थ्यो भन्ने जस्तो लाग्छ। आजकल टिभी त्रिशुलीबाट वर्षानि हामीले लिएर आएका छौँ।
समय सकियो,
लाइभ।
हेलो, हामीसँग अब तीनजना प्रतियोगी बाँकी हुनुहुन्छ। समय धेरै लगाउन पाइने छैन, बढीमा 3 मिनट भन्दा बढी समय लगाउन पाइने छैन। 3 मिनट भन्दा बढी समय लगाएमा आयोजकले प्रतियोगीलाई प्रतियोगिताबाट बाहिर निकाल्न सक्नेछ।
नमस्ते काभ्रे,
नमस्ते हो।
नमस्ते काभ्रे।
आज यिनलाई काभ्रे किन राख्नुपर्छ क्या हो?
काभ्रेको जोस अब हेर्नुपर्छ है त। म लोककथा अधिकारीका बर्षा सुनवाल। तपाईँहरूले कतिजनाले मेरो गीत सुन्नु भएको छ? कति साल हो परदेशी छोरो पनि भो होला। काभ्रे चिल्ता परदेशी नम्ती। कतिजनाले हेर्नुभएको छ भिडियो भन्नुहोस् त? धेरैले माया गरिदिनु भएको छ, एकदमै thank you so much भन्न चाहन्छु। र म चाहिँ यो गीत सङ्गीत सँगसँगै मिडियाकर्मी पनि।
हाम्रो तुलसीराम अधिकारीज्यूलाई उहाँलाई एक फन्को घुमाएर यो प्रतियोगितामा अगाडि बढ्नको निम्ति छोडिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एक फन्को घुमाएर उहाँलाई यो कार्पेटको बोर्डर लाइनबाट है, यहाँबाट अलिकति पछाडि, अलिकति पछाडि एक फन्को घुमाएर उहाँलाई छोडिदिनु होला। एक फन्को घुमाएर घुमाइदिनु, एक फन्को घुमाएर उहाँलाई यही बोर्डर लाइनमा उहाँले छोड्नुहुनेछ। यो कार्पेटको बोर्डर लाइनमा ल्याएर उहाँलाई छोड्नुहुनेछ। बाहिरबाट कोही पनि बोल्न पाइने छैन। पहिलो पटक ल अर्का प्रतियोगी कृतिका पोखरेल
सबैलाई सम्झिन चाहे, धेरै नबोलिकन यतिखेरको बसाइमा हाम्रो गोविन्द दुलाल दाईको निकै नै चर्चित गीत सानो माया हाँसेर बोल हामी दाजुभाइ गाउँदैछौँ। तपाईँहरूले नाचेर साथ दिनुहोला भन्न चाहन्छु। यतिखेरको बसाइमा ट्र्याक प्ले गरिदिनु होला प्लिज।
बाटो छोड्दैन, कृपया आसपास छाम्न पाइने छैन। सही दिशा पक्रिनु भएको छ। अर्का प्रतियोगी मुना पौडेल, मुना पौडेल। प्रतियोगीले लट्ठीले कुनै सहारा लिन पाइने छैन। लट्ठी काँधमा हाल्नु पर्नेछ। प्रतियोगीले लट्ठी काँधमा हाल्नु पर्नेछ। कृपया शान्त बसिदिनु होला, कुनै सङ्केत नगरिदिनु होला। कृपया शान्त भएर मैदानबाट छोडिदिनु होला। प्रतियोगीलाई कुनै सङ्केत गर्न पाइने छैन, कृपया सङ्केत नगरिदिनु होला। कृपया एकदमै शान्त भएर बसिदिनु होला।
कृपया सङ्केत नगरिदिनु होला, प्लिज प्लिज निरज भाइ, कुनै पनि सङ्केत नगर्नु।
गीत क्षेत्र भनेको कुरा अहिले उहाँले गर्नुभएको छ। सबैलाई धन्यवाद दिन्छु। प्रस्तुतिहरू पछि पर्दै जानुपर्ने अवस्था छ, किनभने घामले अब काट्ने बेला हुन लाग्यो, ओह्रालो झरिसकेको घाम धेरै नकाट्ने भनेर जस्तो ती कुरा मात्रै भन्न बाँकी छ। अब पालो पटचित्रकी कोइली गीता देवीको उत्कृष्ट प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु।
प्रतियोगीले सही दिशा समावेश गरेका छैनन् र हाम्रो अन्तिम प्रतियोगी बाहुन तेलबुङ सरोकार समाजका अध्यक्ष युवराज देवकोटा।
अब कसले फुटाउला हेरी हेरी गरेर बस्नु
लोकसङ्गीत क्षेत्रमा अनि लोकगीत क्षेत्रमा आफ्नो एकदमै आफ्नो छुट्टै पहिचान बनाउन सफल चर्चित गायिका अनिता सार्कीको उहाँले गीत गाउँदाखेरि दर्जनौँ गीत, हजारौँ सयौँ गीत, हजारौँ गीत गाइसक्नुभयो। आजको अतिथि कलाकार पनि हुनुहुन्छ। हामीले काभ्रेली कलाकार समाजद्वारा सम्मानित पनि गरेका थियौँ। आदरणीय गीता देवी दिदी सबैले चिन्नुभएको, उहाँका धेरै गीतहरू हामीले सुनेर अनि
ल, काँडामा लट्ठी हालेर सरोकार समितिका अध्यक्ष अगाडि बढ्दैछन्।
हाम्रो हार्दिक अभिवादन पनि उहाँलाई रुचाउँछु। आदरणीय गीता देवी दिदी
कृपया यो घैला फिर्ता नलाने उहाँको उद्घोष छ।
गाउनुभएको
कृपया कुनै सङ्केत नगर्नु होला।
नवराज वर्षाको छ, सयौँ गीत गाउनु भएको छ।
कृपया सङ्केत नगर्नु होला।
1999
कृपया छाम्न पाइने छैन, कतै छाम्न पाइने छैन।
दिदीले हुँदाखेरि सम्झना भन्ने गीतमा फर्स्ट प्राइज पनि जित्नु भएको थियो।
लट्ठी काँडामा हाल्नु पर्नेछ।
यही कुरा पनि भन्न चाहन्छु।
कुनै सङ्केत नगर्नु होला, कृपया सङ्केत नगर्नु होला। कुनै पनि
दिदीको पनि सङ्गीत गीतहरू धेरै छन्, धेरै छन्।
भाइ, कुनै पनि सङ्केत नगर्नु होला, कृपया नबोल्नु होला।
अनि दिदीको आवाजमा
कुनै सङ्केत गर्न पाइने छैन।
सबैले नाच्नुहुन्छ। सबैको प्रशंसा रचनाको छौँ। आवाजको दुनियाँमा छुट्टै आवाज, गीता दिदीको आवाज अहिलेको लागि
मान्छेलाई समयको पाबन्दी पनि हेरिदिनु अनुरोध गर्दछु।
सिधै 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 गल्ती भयो, गल्ती भयो, अहिले तँलाई गल्ती भयो।
यता यता।
सिधै सिधै
समय सुरु भएर पनि अगाडि बढिसक्नु भएको छ उहाँ।
अलि छिटो हिँड्नु होला।
यस कार्यक्रमलाई मनोरञ्जनका साथ अगाडि बढ्दै कार्यक्रमलाई निरन्तर भई हामी सम्पूर्ण महानुभावहरूले मनोरञ्जन लिइराख्नु भएको छ।
सिधै सिधै सिधै, सही छ बाटो अहिलेसम्म। सिधै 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 सिधै।
घैँटो फुटाउने कार्यक्रम हाम्रो अन्तिम रहेको छ र यसपछि अर्को कार्यक्रम रहेको भएको कारणले गर्दा हामीलाई समय छिटो भएको कारणले गर्दा हामीलाई दर्शकहरूलाई सम्पूर्णलाई जानकारी गराउन चाहन्छु।
सिधै सिधै अझै सिधै सिधै अझै सिधै अझै सिधै।